चलाइहाल्यो। अन्धासुरमा डाङ्ग्राडुङ गर्दाखेरि दुईजनालाई चाहिँ ताकेर हानेको हो, एउटा छातीमा ताकेर हानेको। तर भाग्यले गर्दाखेरि मुकुलुमको एउटा शक्तिले गर्दाखेरि मुख छातीमा हानेको चाहिँ अलिकति बायाँ गएछ क्या। खोजेपछि अनि न्युन पायो, अनि बढी गर्छस् भनेर गोली चलाइहाल्यो। अन्धासुरमा डाङ्ग्राडुङ गर्दाखेरि दुईजनालाई चाहिँ ताकेर हानेको हो, एउटा छातीमा ताकेर हानेको। तर भाग्यले गर्दाखेरि मुकुलुमको एउटा शक्तिले गर्दाखेरि मुख छातीमा हानेको चाहिँ अलिकति बायाँ गएछ क्या। गरी पठायो होला नि भगवान्ले, अब सरी, त्यसले गर्दाखेरि मुकुलुम शक्तिले उसलाई बचायो, नत्र मुटुमा भेटेको भए त त्यतिखेर। त्यसले गर्दाखेरि म के एउटा गद्दारी महसुस गर्छु भन्दाखेरि जो जो त्यो चन्द्र ढकाल, अमिर महादेव स्थानीय सरकार, के अरे डम्बर
संरक्षणकारी पनि त्यहाँको यही राज्यको जनता हो र त्यहाँको नागरिकलाई, त्यहाँको संरक्षणकारीलाई खालि एउटा चाहिँ हामी आतङ्ककारी जस्तो, त्यहाँको अनागरिक जस्तो जुन राज्यले व्यवहार गरेको छ त्यो व्यवहारको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। र यति भन्दै चन्द्र ढकाललाई हामीले बार बार भनेका थियौँ, तपाईँको परियोजना जुन केबल कार मुकुमलुङमा बनाउँदै हुनुहुन्छ त्यो परियोजना तुरुन्तभन्दा तुरुन्त खारेज गर्नुपर्छ भनेर हामीले बार बार सुझाएका थियौँ। उहाँले सुन्नु भएको छैन यो विषयलाई। हामी यहाँदेखि।
त्यो गृहमन्त्री रमेश लेखकलाई, त्यो फुङलिङको मेयर अमिर महाजनलाई, त्यो ठेकदार भाइ त्यो इन्द्र केदारलाई के भन्छ भने तिमीहरूमा नैतिकता छ, तिमीहरूमा इमान्दारिता छ, तिमीहरूमा अलिकति पनि बुद्धि छ, सद्बुद्धि छ भने तिमीहरूको हैसियत भएको पुगेको 101 इतिहासविदहरू ल्याऊ, 101 संस्कृतिविदहरू ल्याऊ, 101 विकासविदहरू ल्याऊ, होइन? त्यहाँ अनि हामी छलफल गरौँ, त्यसरी सुरु गरौँ न वार्ता। अरे वार्ता भन्ने अनि धम्की दिने वार्ता हुन्छ त्यसरी? यो त भ्रमै नपर्नुहोस् यो केबल कार होइन? 50।
तर हामी तिमीलाई लडेरै छाड्नेछौँ। यो हाम्रो तपाईँको चाहिँ के सङ्कल्प हो। हामी तपाईँलाई भन्छौँ, केबल कार चाहिँ यिनीहरूले कर्फ्यू राखेर समेत राख्ने जो अहिले योजनामा छ, हामी भन्छौँ तिम्रो केबल कार राखेको 24 घन्टाभित्रमा, तिम्रो केबल कार राखेको केही घन्टामा तिम्रो केबल कार नै हामी ध्वस्त बनाउने हिम्मत गर्छौँ। हामी ल्याकत राख्छौँ, तागत राख्छौँ, हामी भाग्ने छैनौँ। यो आन्दोलनबाट अन्तिम हामीले न्याय नपाइन्जेलसम्म यो आन्दोलनबाट हामी भाग्ने छैनौँ। हामी यो आन्दोलन जित्छौँ, यो हाम्रो सङ्कल्प।